बोल्न घाँटी दुखेछ, घाँटी सुकेछ, धेरै कुरा गर्नु मन छ, धेरै कुरा गर्नु मन छ, तर के गर्ने, घाँटी बसेछ। अब भोइस रेकर्ड गर्छु।
नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला। मेरो घाँटी ठिक भइसकेको छ। यो हाम्रो काठमाण्डू बसाइको दोस्रो दिन हो।
बाबु सिडनी, तिमी?
म डार्विन।
डार्विन? भान्जीहरू के खाने?
आज हाम्रो आफन्ती साथीभाइ भेटघाट कार्यक्रम छ।
कितनी प्यारी लानुहुन्छ।
हामी यतै सुन्दा र असन गल्लीतिर घुमिरहेका छौँ। मदर्स डे आउँदै थियो, आमाको लागि केही किन्ने मुड भयो, आमाको लागि सपिङ गर्दैछौँ। छोरीको साथी भेट्न आउने प्रोग्राम थियो। हामी बसन्तपुरलाई लोकेसन राखेर यहीँ भेट्ने प्लान भयो। छोरीको साथी यहीँ आउँछिन्, अझैसम्म आएकी छैनन्। हामीले हेरिरहेका छौँ, उनको बाटो कुरिरहेका छौँ कतिखेर आउँछिन्। यसै क्रममा मेरो आँखा एउटा आमाको ग्रुपमा अडियो।
त्यो मनमा पिरा र पहिराले कुन दिन मलाई लान्छ नि पहिराले, कुन दिन मलाई लान्छ नि पहिराले, कुन दिन मलाई लान्छ नि पहिराले। कटिखरू पढाउला बरु पलाउँदैन यो मन त के गरौँ, कटिखरू पलाउला बरु पलाउँदैन यो मन के गरौँ, पलाउँदैन यो मन के गरौँ, पलाउँदैन यो मन के गरौँ।
सायद आमाहरू यहीँको लोकल बासिन्दा हुन सक्छ, मैले सोधिनँ, उहाँहरूले आफ्नै सुरमा गाइराख्नु भएको थियो, आफ्नो मनको पीर व्यथाहरू पोखिराख्नु भएको थियो। सायद ठेट लोकल गीत हुनसक्छ। यहाँ सजाइएका, बेच्न राखिएका प्राय वस्तुहरू होममेड हुन्छन्, ह्यान्डवर्क हुन्छन्, साह्रै राम्रो हुन्छ। मैले लगाउने गर्छु। मेरो छोरी साथी कुर्दा कुर्दा हैरान भइछिन्। फाइनल्ली छोरीको साथी आइपुगिन्। छोरीको साथीको मम्मी, बहिनी सबै आइपुग्नु भयो, भेटघाट भयो। छोरीको साथी सो क्युट छोरी, सेम सेम किन्ने रे, पेन्डुरा कानमा लगाउने सेम सेम किन्ने रे साथी साथीले। अब हामी यहाँ केही खान्छौँ। एकछिनको गफगाफपछि हामी छुट्टिनु पर्ने हुन्छ। हामीलाई भोलिको लागि पनि तयारी गर्नु छ, भोलिको फ्लाइट छ।
मान्छेले फर्स्ट टाइम यो डोजरको स्प्रिङ जस्तो छ यो खाँदैछिन्। तपाईँले हेर्दै हुनुहुन्छ भने यो मान्छेले कसरी खान्छन् हेर्दै गर्नु होला, खाएर देखाउनु होला। म साँच्चीकै हेर्न चाहन्छु। भनेपछि यो पटक पटक भाँचेर खानुपर्ने हुन्छ, यसरी नै खानु।
यतिन्जेलसम्म मेरो मेमोरी भ्लग हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद। आजलाई बाई बाई।